नमस्कार, म टेकनारायण भट्टराई। दर्शकवृन्द, दशैं मनाउन हामी जन्मथलोमा आइपुगेका छौँ। पाल्पाको रानीमहल नजिकै काली नदी किनारको छेर्लुङ गाउँबाट यहाँहरूलाई बडा दशैंको धेरै धेरै शुभकामना। हाम्रा नियमित दर्शकहरू जानकार नै हुनुहुन्छ कि मुख्यतः राजनीति अनि समसामयिकीमा हामी चियो चर्चा गर्ने गर्छौँ। आज राजनीतिक चर्चाकै तयारी छ, चाडबाड विशेष प्रस्तुतिको पनि प्रयास हुनेछ आउँदा कार्यक्रमहरूमा। दर्शकवृन्द, माओवादी अध्यक्ष प्रचण्डले सत्ता गुमाएको र एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता पाएको 3 महिना लाग्दैछ। प्रचण्डले ओलीलाई खेद्ने सुर कसेका छन् प्रतिपक्षी कित्ताबाट। प्रचण्ड आफू प्रधानमन्त्री हुँदा ठुला भ्रष्टाचारका फाइल खोलेको र हाई प्रोफाइल नेता हाकिम बिचौलियाहरू समातेको प्रमाण बजार्दै देखेनौ हामीले हाम्रो सत्ता हुँदा के के गरेका थियौँ। ओलीलाई प्रचण्डले हप्कीदप्कीको स्वरमा भन्दैछन्, खै त तिम्रा पालामा सुशासन बढाउने के काम भयो, 3 महिना त बितिसक्यो। गिरिबन्धु घोटाला उचाल्ने काङ्ग्रेस ओलीसँग सत्तामा गाँसिएपछि चुप छ। भुटानी शरणार्थीमा नाम गाँसिएर हैरान बनेकी आर्जु देउबा राणा नै एमालेसँग मिलेर परराष्ट्र मन्त्री बनेपछि सत्ता साइनो गाँसेपछि शरणार्थी फाँट पनि सत्ताधारी कित्तामै शरणागत परेको आम बुझाइ छ। दर्शक, पछिल्ला दिन प्रचण्ड र रवि लामिछानेका बीचमा प्रतिपक्षीय भद्रता देखिन्छ। उस्तै भद्रता ओली र देउवाका बीच सत्तापक्षीय हुनुको नाताले भरथेगमा छ। भद्रता भरथेगमा, सत्तापक्षीय हुनुका नाताले, अर्कोतिर प्रतिपक्षी हुनुको नाताले भरथेग सम्बन्ध। गगन थापा समेत सत्तापक्षीय भाकामा भन्दैछन्, ओली सरकारको सफलतामा जोड लगाउँ, यो काङ्ग्रेस समेतको साझा सरकार हो, एमाले मात्रैको यो सरकार होइन, त्यसैले यो सरकारलाई सफल पार्नु छ महामन्त्री गगन थापा। अर्कोतर्फ सत्ता गुमेपछि प्रचण्डका दिनहरू फेरिएका छन्। सत्तामा हुँदा नदेखिने जनता सत्ता गुमेपछि प्रचण्डका मुखले निकै जपिरहेको छ, जनता जनता। जनपक्षीय त फेरि पनि बन्नु नै छैन जनपक्षीय, तर जनपक्षीय जस्तो देखिनु त छ। जो असली जनसेवी हुन्छ उसलाई देखावा जरुरी हुँदैन। यी हाम्रा नेतागण देखावामा जोड गर्छन् त मतलब जनहित बस भजाउन मात्रै खोजिएको हो भन्ने बुझ्नुपर्छ। प्रचण्डका मुखमा जनता, बगलीमा सत्ताकै रनको कुरा क्लियर छ। आफूले सरकार छाडेपछि नेपालको राष्ट्रियता र स्वाधीनतामाथि विदेशी हस्तक्षेप बढ्दै गइरहेको प्रचण्ड उवाच, प्रचण्ड उवाच। ओलीभन्दा पनि बढ्ता राष्ट्रवादी अहिले प्रचण्डलाई देखिनु परेको छ। प्रतिपक्षी कित्तामा गएपछि त्यो राष्ट्रवादिता क्रान्तिकारिता आफै उभारिएर आउँछ हो, बस देखिनु छ। राष्ट्रवाद बस देखावा त हो हाम्रा शीर्ष नेताहरूका लागि। कहिले कम्फर्टेबलको पालो त कहिले जासुस डाकेर बालुवाटारभित्र गुप्त मन्त्रणा। दर्शकवृन्द, गणतन्त्र स्थापना पछिका यो कालखण्डमा, यो अवधिमा बारम्बार सत्ताको मयल लतपतिएको माओवादी ज्यानमा साबुन लगाउने प्रचण्डको निक्लो प्रयास अहिले जारी छ। किनभने प्रतिपक्षमा हुनुहुन्छ, सत्ताको मयलले छोडेन। यो बीचमा थुप्रै सरकारहरूमा माओवादीको संलग्नता रह्यो, प्रचण्डकै बार बार प्रधानमन्त्री कार्यकाल गुज्रियो हो। रसातलमा भासिएको जनविश्वास पुनः प्राप्त गर्न माओवादी सुप्रिमो हालका दिन धमरधुसमा हुनुहुन्छ। खासमा यो जनविश्वास आर्जनको कोसिस कम, गुमेको सरकार पुनः प्राप्तिका लागि बढ्दो हुटुटी भनेर बुझ्दा फरक पर्दैन। कथम आज भोलि नै सत्ता भोगको मौका मिलिहाल्यो भने आँखा चिम्लेर तुरुन्तै सत्तामा हाम फाल्न प्रचण्डलाई आइतबार कुर्नु पर्दैन, तयार हुनुहुन्छ। जबसम्म सत्ताको जोहो भइसक्दैन तबसम्म प्रचण्ड तडपका यस्ता अनेक झाँकीहरू देख्न पाइनेछ। कहिले आन्दोलनका झाँकी, कहिले प्रतिपक्षीहरू सबै मिलेर मोर्चाबन्दी गर्ने लगायत। त्यसैले सत्ता गुमाएको 3 महिना पुग्ने लाग्दा प्रचण्ड एकाएक राष्ट्रप्रेमी जनसेवाका पर्याय जस्तो देखिन खोज्दैछन्। बन्न होइन, बस देखिनु परेको छ जनसेवी नेता। सत्ताधारीको खेदो खन्ने, जनताका आवाज बोले जस्तो गरिदिने, आँखा चिम्लिएर सरकारको विरोध अनि आँखा चिम्लेरै प्रतिपक्षी कित्ताको आफ्नो बचाउ। सत्तामा रहँदा आँखा कान बन्द गरेर फुल टाइम सत्ता सयल अनि सत्ता बाहिर आउँदा लोक रिझाइका लागि सच्चिए जस्तो, जनताका आवाज सुनिदिए जस्तो, बोलिदिए जस्तो यो राजनीतिक संस्कार र ढोङलाई प्रचण्डले खुबै निभाउन जानेका छन्। प्रतिपक्षी बेन्चमा पुगेका प्रचण्डले ओलीलाई खेद्ने मौका पनि पाएका छन् भन्नु पर्यो। आफू प्रधानमन्त्री हुँदा ठुला भ्रष्टाचारका फाइल खोलेको र हाई प्रोफाइलहरू अर्थात् ठुला माछा समातेको दाबी गर्दै प्रचण्डले ओलीलाई खै त तिम्रा पालामा के भयो भन्दै होच्याउने, आफू माथि पर्ने तर्क भिडाइरहेका छन्। एमाले काङ्ग्रेस मिलेर बनेको शक्तिशाली सरकारले उल्टै भ्रष्टाचार काण्ड ढाकछोप र आफ्नालाई बचाउनमा उत्रिएको आरोप प्रतिपक्षी कित्ताबाट प्रचण्ड मात्रै होइन, रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले समेत लगाउने गरेका छन्। यो सरकारले भ्रष्टाचारका खुलेका फाइलहरू पनि बन्द गर्ने स्थिति बन्यो, केही गरेन, माखो मारेन। हुन पनि हो, नयाँ भ्रष्टाचार काण्डको खुलासा वा रोकिएका तमाम जो थन्क्याइएका विशेष कारणले हुँदै गरेका अनुसन्धानहरू रोकिएका काण्डहरू, भ्रष्टाचारका मुद्दाहरू निप्टारा लगाउने काम सुस्ताएको छ पछिल्लो समय। अघिल्लो सरकारका बेला एकपछि अर्को गर्दै सनसनीपूर्ण काण्ड र हाई प्रोफाइल पक्राउका सिलसिलाहरू चलेको देखेपछि त्यसकै कसीमा, त्यसकै दाँजोमा अर्को सरकारको काम कारवाही र थाती अनुसन्धान र कारवाही प्रक्रिया कसरी अघि बढ्यो भन्ने त चासोमा पर्छ नै। अहिले त्यो चासो छ, यही चासोका साथ ओली सरकारलाई अहिले हेरिएको छ। त्यसैले त प्रचण्ड र रविले होच्याउन, हैसियतमा यो सरकारलाई कमजोर देखाउनका लागि आफ्ना पालाको भ्रष्टाचार विरोधी काम कारवाही स्मरण गर्दै ओली सरकारको यो सुनसान हालत हेर्नुहोस् त, हाम्रा पालामा के के थियो, कसरी हामीले सुशासनका लागि काम गरेका थियौँ, कसरी ठुला माछा पक्राउ गरेका थिए, त्यसपछि अहिले के छ यो भनिरहेका छन्। दर्शकवृन्द, प्रचण्ड कनिकुथी आत्मविश्वासी देखिन अतेर अतेर गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ आउने चुनावमा माओवादी एक्लै सामना गर्छ, चुनाव लड्छ। अरूसँग मिलेर चुनाव लड्दा माओवादीको आफ्नै अस्तित्व सङ्कटमा पर्यो। सही हो, माओवादीको अस्तित्व सङ्कटमा परेको पक्का हो, तर चुनावी तालमेलकै कारण चाहिँ त्यो मात्र होइन, मुख्य कारण त प्रचण्डकै चरम सत्ता लोलुप प्रवृत्ति हो। त्यही सत्ताखोर प्रवृत्तिले नै चुनावी गठबन्धनदेखि बेशरम सत्ता गठबन्धनसम्म प्रचण्डलाई निरन्तर रसातलमा पुर्याउने कारक बन्यो। सिङ्गो माओवादी प्रचण्डकै इर्दगिर्द जसरी बन्यो, प्रचण्डकै आसपासमा माओवादी पार्टी गठन भयो, उसै गरी उनकै सेखासम्म पनि यो पार्टी टिकिरहन्छ या नाइ भन्ने मुस्किल छ मामला। उस्तै परिदृश्य बनेको छ रासोपा सभापति रवि लामिछानेको। जसरी रविकै इर्दगिर्द रासोपा खडा भयो, उसै गरी रविकै व्यक्तित्वका गुण वा दोषबाट यो पार्टी अति उचालिने र अति थेचारिने अर्थात् अल्पकालमै निकै उच निचमा पर्दै आएको छ रासोपा रविकै कारण। माओवादी र रासोपा साथ साथ सत्तामा रहेका र हाल साथ साथ प्रतिपक्षमा रहेका कारण सतही सुख दुःख मिल्दाजुल्दा लागेका छन् यी दुई पार्टीका। तर खासमा रासोपा उदाउँदो र माओवादी अस्ताउँदो शक्तिका सपाट दृष्टान्त यो देशका लागि हुन् तलिए नजरमा। सत्ता गुमेपछि फुर्सदिला बनेका प्रचण्ड आजभोलि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको वकालतमा उत्रिएका छन्। नयाँ राजनीतिक पुस्तालाई स्पेस दिने बहानामा प्रचण्डले बालेन शाहदेखि हर्क साम्पाङ हुँदै रवि लामिछानेसम्मलाई उपयोग गर्ने प्रयास पनि गरे। बेला बखतमा रविन्द्र मिश्रलाई समेत प्रचण्डले ट्राई मारे। तर प्रचण्ड उपर त्यस्तो पुरानो पत्यार लाग्दो, भरोसा लाग्दो अहिले हैसियत त्यो औकात बचेन। प्रचण्डको पत्यारको स्थिति छैन। लोक रिझाइका सनसनीपूर्ण प्रचण्ड अभिव्यक्तिहरू समेत अब त जनस्तरमा चर्चासम्म पनि हुन छाडिसकेको स्थिति बनेको छ। केही बाँकी नरहेपछि अब प्रचण्ड नयाँ जनआन्दोलनको हवाला अहिले दिइरहेका छन्। आन्दोलनबाट फेरि सत्तामा माओवादी पुग्ने उहाँको प्रचण्डको एउटा अभिलाषा पछिल्लो समय फेरि गाढा बन्दैछ। आन्दोलनमा प्रचण्डले हावा भरेका मात्रै हुन्। आन्दोलनको कुरा त एउटा त्यो यो बेलाको उहाँको प्रतिपक्षी हुनुको नाताले गरिएको चिज हो। खासमा ओली देउवालाई तर्साउने यो प्रचण्डको भित्री मनसाय हो, आन्दोलनको घुर्की। कथम यदि आन्दोलन उठ्यो जो भने पनि बढारिनु त मैले पनि छ भन्ने प्रचण्डलाई सबभन्दा बढी राम्रो थाहा छ। वर्तमान राजनीतिक संस्कार र यो जो राजनीतिक माहौल छ यो कायमै रह्यो, यसमा सुधार सेक विसेक भएन भने पक्कै पनि देशले अर्को जनआन्दोलनको माग गर्नेछ। तर त्यसको उद्देश्य ओली देउवा प्रचण्डहरूलाई थपी थपी अर्को मौका दिने चाहिँ हुने छैन, बरु बढार्नेवाला त्यो आन्दोलन हुनेछ। हो, यदि फेरि पनि नागरिक स्तरको आन्दोलन हुने अवस्था बन्यो भने त्यो तपाईँ र तपाईँहरूको पुस्तालाई धपाउनका लागि हुनेछ भनेर शीर्षगणले बुझ्नु पर्यो। हिजोको आन्दोलनको नजरमा राजा ज्ञानेन्द्र देशका लागि घाँडो बनेका थिए, बनाइएका थिए। त्यो प्रकारले एउटा माहौल खडा भएको थियो। आज जनताको नजरमा घाँडो को बनिरहेको छ भन्न पर्दैन। सत्तामा निरन्तर ढलिमली गरेका र जनजनलाई चिढ्याएका र आफ्नै बुढेसकाल समेत खराब तुल्याइरहेकाहरू अझै पनि आन्दोलन र हिंसाको भाषा बोल्न छाड्दैन। खासमा ओली, देउवा, प्रचण्ड पुस्ताले अब पदका लागि होइन, बरु संरक्षकको रूपमा, अभिभावकीय भूमिकामा, पृष्ठभूमिमा आफूलाई सीमित गरेर बडा त्यो पनि स्वयंसेवी भावबाटै सुरक्षित राजनीतिक अवतरणको उपाय गरेको राम्रो। यो दशैंका साइतमा गाउँघरतिरबाट यो बडा दिलैदेखिबाट यहाँहरूलाई सुझाव छ। यस्ता सुझाव त टेर्नुहुन्न, तैपनि लोकप्रिय पात्रहरूको काँध थपथपाए जस्तो गरेर आफू पनि प्रिय बन्न सकिन्छ कि भन्ने अहिले प्रचण्डलाई लागेको छ। त्यो प्रयास प्रचण्डबाट देखिन्छ। अरूले पत्याउने स्थिति बनेन। रासोपा आफ्नै सङ्कटमा घेरिएको यो अवस्थामा प्रचण्डकै साथ पनि रासोपावालाहरूलाई राहत बनिरहेको स्थिति छ। त्यसैले त प्रचण्डका राजनीतिक साथी बनेका छन् रासोपा सभापति रवि लामिछाने। दर्शक कुलमान घिसिङलाई माओवादी अनुहारका रूपमा चित्रित गरिदिएका प्रचण्डले बिस्तारै राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेलाई आफ्नो हितैषी देखाउन भरमजदुर प्रयास गरिरहेका छन्। पछिल्लो समय कुलमानको स्थिति यहाँ किन जोड्नु परेको भने एकपटक चुनावमा कुलमानको तस्बिर अङ्कित पोस्टर प्रचार सामग्री, चुनावी प्रचार सामग्री माओवादीले बनाएको थियो। भनिसकेपछि माओवादीलाई आफ्नो त्यत्रो पार्टी संरचनामा, यत्रो विरासतमा एउटा अनुहार पनि चुनावमा बिकाउन लायक लागेन, कुलमानलाई साथ लिनु परेको थियो। जे होस्, प्रतिपक्षी कित्तामा सँगै थेचारिने अहिले हालत बनेपछि, निश्चित भएपछि रवि लामिछाने र रासोपाप्रति प्रचण्ड पङ्क्ति एकाएक मायालु भावले प्रकट भइरहेको स्थिति छ। सत्ता टिकाउन रासोपा चाहिने भएकै कारण हिजो संसदको रोस्टमबाटै रवि लामिछानेलाई सहकारी प्रकरणमा निर्दोष करार, क्लिन चिट दिएको स्मरणमै छ। अहिले प्रतिपक्षी बेन्चमा पनि रविको एक हिसाबले रक्षक बनिरहेका छन्। प्रचण्डकै प्रधानमन्त्री कालमा रविलाई नागरिकता र राहदानीको कसुरमा सरकारबाटै मुद्दा नचलाउने गरी प्रचण्डले क्षमा बक्सेका थिए। रविलाई सत्ता दाउमा साथ दिने ओली थिए। अब सत्ता गुमेपछि प्रचण्ड उनका सहयोगी बनेका छन्। कुर्सीबाट भुइँमा बजारिएसँगै दुवैजना भुइँमा बसेर एकअर्काको ढाल बनिरहेका छन्। तर पुरानो इन्जिन बोकेको गाडीको नयाँ नयाँ रङ फेरेर मात्रै त ज्यादा माइलेज दिँदैन। माओवादीको स्थिति अहिले त्यही, ज्यादा माइलेज नदिने तर रूप रङ आवरणमा फेरिरहने नयाँ डिजाइनको गाडी जस्तो हालत बनेको छ। चर्चा अरू थपौँला, विश्रामपछि आउँला। पुनः स्वागत छ। हामी पाल्पा छेर्लुङबाट यो पावर न्युज प्रस्तुत गर्दैछौँ। दसैँ मनाउने सिलसिलामा यता छौँ र चर्चा छ राजनीतिक सन्दर्भको। पछिल्लो विपदमा ओली सरकारको कमजोरी उप पनि प्रचण्ड र रवि लामिछानेको चर्को असन्तुष्टि उत्रिएको हामी देखिरहेका छौँ। थोक सङ्ख्यामा नागरिकहरूको मृत्यु अनि अर्बौंको क्षति हुनुमा प्राकृतिक कम, सरकारी कमजोरी ज्यादा घातक बन्यो, यो चाहिँ साँचो हो। प्रतिपक्षीको आरोप छ कि पछिल्लो विपदको पूर्व तयारीमा ओली सरकार पूर्णत चुकेकै हो। प्रचण्ड अहिले ओली सरकार बेकममा बनेको जो भन्दैछन्, प्रचण्डलाई याद दिलाउँ कि आफै प्रधानमन्त्री हुँदा एक वर्ष अघि जाजरकोटमा गएको भूकम्प पीडितको अवस्था अझै पनि के छ? अस्थायी टहरामा एक वर्ष गुजारिसकेका पीडितले त्यसका अलावा पनि बाढी पहिरोको मार खेप्नु परेको छ। आफू सत्तामा बस्दा कुम्भकर्ण निद्रामा लीन हुने अनि सत्ता स्वर्ग गुमेपछि देश र जनताका नाममा गोहीका आँसु बगाउँदा कसले पत्याउने? विपद व्यवस्थापनमा न हिजो न आज कुनै पनि सरकार जिम्मेवार छैनन्, छन् त बस निकममा साबित भएका प्रमाणपत्रधारी असफल मात्रै। त्यसैले राजनीतिक वृत्तमा एकले अर्कालाई भाउ दिने स्थिति छैन, एकले अर्कालाई च्यालेन्ज गर्ने, चुनौती दिने स्थिति पनि छैन र एक हिसाबले राजनीतिक दलहरू आपसमा अपत्यारिला बनिरहेका छन् र जनताको स्थिति पनि यस्तो छैन कि आन्दोलन गरेर तह लगाउँ। यो प्रकार राजनीति अहिले अलि तरल स्थितिमा छ। जे होस्, हामी यो दसैँको माहौलमा छौँ। दर्शकवृन्द, अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु गाउँबाट। यसै गरी अर्को कार्यक्रममा उपस्थित हुनेछु। नमस्कार।
नेपालमा भारी वर्षासँगै आएको बाढीले विभिन्न भौतिक संरचनामा क्षति पुर्याएको छ। बाढीकै कारण सयौं मानिसले ज्यान गुमाएका छन् भने मुलुकभर अरबौंको क्षति भएको स्थिति छ। मुख्य गरी मुलुकमा बाढी पहिरोले वितण्डा मचाउँदा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा भएका कारण वर्तमान सरकार आलोचनाको केन्द्रमा रह्यो।
यो पटक चाहिँ मौसम पूर्वानुमान गर्ने हाम्रा निकायहरूले 2-3 दिन अविरल वर्षा हुँदैछ भन्ने कुराको चाहिँ पूर्वानुमान गरेका थिए र पूर्व तयारीमा बस्नुपर्ने आवश्यकता थियो। मैले विपक्षी दलको नेताको हैसियतले मैले एउटा स्ट्याटस लेखेर सरकारको ध्यान आकर्षण सुरुमै गराएको पनि थिएँ। यो पूर्वानुमान जे भएको छ क्षति हुन सक्छ, त्यसकारण सरकार पूर्व तयारीमा बस्न जरुरी छ। तर दुर्भाग्य सरकारले जुन तत्परताको साथ तयारी गर्नुपर्ने थियो त्यो तत्परता देखाउन सकेन र क्षति भइ नै हाल्यो, देशैभरि ठुलो क्षति भयो।
सरकार प्रमुख नै विदेश भ्रमणमा रहे पनि कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीले विपत्तिमा नागरिकको सुरक्षाका लागि उचित भूमिका खेल्न नसकेको प्रति जनआक्रोश देखियो, जसलाई प्रतिपक्षले पनि सरकारमाथि खबरदारी गर्ने राजनीतिक हतियार बनाएको छ।
जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो। लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गर्यौँ।
यद्यपि सरकारले भने आफ्नो काम कारबाहीको तारिफ गर्न छाडेको छैन। मुख्य गरी सरकारले पीडितहरूको राहत र उद्धारमा विशेष भूमिका खेलेको दावी गरिरहेको छ। सरकार अहिले दशैं लक्षित नागरिक सेवामा पनि खटिरहेको छ। मुलुकभरका दर्जनौं सडकहरू पहिरोले अवरुद्ध भएको छ। त्यस्तै विभिन्न राजमार्गका पुलहरू पनि बगाएको छ। सरकार अहिले यही पूर्वाधार पुनर्निर्माणमा केन्द्रित भइरहेको दावी गरिरहेको छ। सूचनामा यसरी चुके प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको परिस्थिति र विविध विषयहरू सामाजिक सञ्जाल फेसबुक मार्फत पनि बेला बखत जानकारी गराउँछन्। यही विपत्तिपछिको सिर्जित समस्यामा पनि ओलीले नागरिकहरूलाई सकारात्मक कार्यहरूको जानकारी गराउँदै आएका छन्। यही क्रममा ओलीले आइतबार मेची राजमार्ग अन्तर्गत पाँचथर र ताप्लेजुङ जोड्ने हेवा खोलाको बेली ब्रिज पुल मर्मत गरी सञ्चालनमा आएको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट गरे। तर ओलीले पोस्ट गरेको त सन्देश तथ्यहीन र गलत थियो, किनकि बाढीले हेवा खोलाको पुल भत्काएर छेदविच्छेद पारेको छ। यो पुल तत्काल बन्ने वा मर्मत हुने स्थिति छैन। बरु अहिले उक्त स्थानमा फड्के मात्रै बनाएर आवत जावत गर्न बाटो बनाइएको हो। तर प्रधानमन्त्री ओलीले भने बेली ब्रिजको मर्मत नै गरेर यातायात सञ्चालन भएको भन्दै तथ्यहीन पोस्ट गरे। यो स्ट्याटसपछि प्रधानमन्त्री ओलीको चौतर्फी आलोचना भइरहेको छ। यद्यपि ओलीले भने यो स्ट्याटस पटक पटक गरेर अन्तिममा सच्याएको देखिन्छ। ओलीको स्ट्याटसपछि पाँचथरबाट निर्वाचित माओवादी केन्द्रका प्रदेश सांसद इन्द्र आङ्बोले पनि प्रधानमन्त्रीले तथ्यहीन सूचना प्रवाह गरेको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्रीलाई यस्तो सूचना कसले दिन्छ भन्दै प्रश्न पनि गरेका छन्। यसका साथै ओलीमाथि एमालेकै नेता तथा कार्यकर्ताहरूले पनि गलत सूचना प्रवाह गरेको भन्दै आलोचना गरिरहेका छन्। तर उक्त सूचना कोबाट कसरी प्रदान भयो भन्ने बारे स्पष्ट भइसकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि बेला बखत सल्लाहकार र सचिवालयबाटै गलत कुरा परिचालित हुने गरेको आरोप लाग्ने गरेको छ। यो स्ट्याटसले पनि ओलीमाथि लाग्ने गरेको आरोपलाई थोरै भए पनि सघाउ पुर्याएको छ। प्रधानमन्त्री मुलुककै सर्वोच्च कार्यकारी पद हो, तर यो विपदको समयमा पनि प्रधानमन्त्रीबाट यस्तो तथ्यहीन सूचना प्रवाह हुनु दुखद विषय हो।